गुरु से बडा गुरु का नाम भयो। किन त भन्नाले यो व्यक्तिले चाहिँ त्यस्तो कल्पनै गर्न सक्दैन। यो शरीरले ए हेर्नु न, यो च्यासेले ठट्टा गरेको है, च्यासे छुइनँ म। च्यासे भनेको अन्डरवेट हो, छुइनँ। अतः तपाईँहरू कसैलाई चाहिँ च्यासे लाग्छ म जस्तो मान्छे भने च्यासे होइन भनेर बुझ्नुहोस्। तपाईँहरूमध्ये म जस्तो धेरै होला नि यहाँ। च्यासे भने भए खत्तम। गुरुजी मोटाउने उपाय के हो? मोटाउनु के भनेर सोध्छु। किन मोटाउनु पर्यो भन्नाले च्यासे भयो मोटाउनु पर्दैन नि। किन भन्नाले मोटाएर के गर्ने? मोटाउने मान्छेहरू डुब्लाउनु खोज्छन्, त्यो त भर्याङमा चढ्ने फेरि त्यसपछि ओर्लिने कुरा हो। किन मोटाउनु पर्यो? किन डुब्लाउनु पर्यो? जे छ त्यो गलत छ भनेर बुझे पुग्यो। जे छ त्यो गलत छ, अर्थात् जिन्दगी गलत गइरहेछ, त्यसकारण वेट यसले ब्यालेन्स गर्न सकेन, चाहे मोटाएर होस् या डुब्लाएर होस्, वेट ब्यालेन्स भएन भने जिन्दगी गलत गएको सूचना हो। वेट बढाउने कि जिन्दगी बनाउने? बदमासहरू पनि भन्नुभयो। वेट घटाउने होइन, वेट बढाउने होइन, जिन्दगीमा करेक्सन पो गर्ने हो। कहाँ जिन्दगीलाई त वास्तै नगर्ने, वेटलाई त्यही गर्ने नि। यो खालि हाड मासुको डल्लोलाई चाहिँ सपारेर बस्न खोज्छ। त्यहाँ 7वटा शरीर छ, ऊ आफै परमात्मा हो। अतः त्यो रामायणको प्रसङ्ग, त्यो रामायणमा देखिने घटना गुरु ऊर्जा प्रक्षेपणबाट पुनः सुरु भएको छ, जस कारणले गर्दा हामी ढुक्क छौँ कि यो नेपाल र अझ मानव जाति एउटा चेतनाको नयाँ आयाममा प्रवेश गर्दैछ, एउटा चेतनाको नयाँ डिमेन्सनमा यात्रा गर्दैछ, जहाँ मान्छेले बाहिरको ऊर्जालाई मात्रै बुझेको अवस्थामा हरेक मान्छेसँग हुने यो भित्री ऊर्जाबाट पनि असम्भव हुने घटना अब सम्भव हुने भएको छ। यस अर्थमा तपाईहरूलाई यति मात्रै मेरो रिक्वेस्ट हो कि जसलाई जे जे आवश्यकता छ, एकदमै अर्जेन्टली आवश्यक भएको कुरा, त्यो कुरालाई तपाईँले आफ्नो प्लान्टको रूपमा लिनुपर्छ। नम्बर 1। नम्बर 2, एउटा कुरा यो पनि बुझ्नुहोस्। नम्बर 2, यदि तपाईँ कुनै कुरा चाहनुहुन्छ भने त्यसलाई छोड्न सिक्नुपर्छ। परमात्माको विधान के हो त भने जुन कुरा प्राप्त गर्नुपर्छ त्यो कुरा छोड्न सिक्नुपर्छ। यदि घर माथि जानु छ भने जग तल जानु पर्छ। तपाईँले सरासर ढुङ्गा थपेर हुँदैन, पहिलो काम तल जानु। त्यसकारण तपाईँले यदि स्वास्थ्य खोज्ने हो भने अझै रोगी हुने आँट गर्ने, याद राख्नुहोस्। स्वास्थ्य खोज्ने हो भने अझै रोगी हुने आँट गर्ने हो, मोटाइ बढाउने हो भने अझै दुब्लाउने चाहिँ आँट गर्ने हो। त्यो एक्सपेरिमेन्ट त हामीले धेरै यहाँ सिद्ध गरेका छौँ। हाम्रा कतिपय साथीहरू जसको अन्डरवेट थिए, उनीहरूलाई हामीले उपवासमा राख्दा अन्डरवेटवालाहरू अब त अन्डरवेयर मात्रै बाँकी रह्यो, डुब्लाउँदा डुब्लाउँदा अब 40 दिनको फास्टिङ, अब can you imagine it? Can you imagine it? 40 दिनको फास्टिङ, 40 days fasting, है के हालत भयो होला तिनीहरूको। तर जब तिनीहरू फास्टिङबाट बाहिर निस्के, 1-2 महिना उनीहरूलाई गेन गर्न लाग्यो समय, वेट गेन गर्न, त्यसपछि त जिन्दगीमा त्यति वेट कहिले पनि उनीहरूको थिएन, भएका छन्। अहिले जिल्लामा पठाउँदा त फुलौरा जस्तै यहाँ कतिजना, सबै नहुँदो हो, तर कतिजनाको तस्बिर आउँदाखेरि हामी छक्क यहाँ, यही मान्छे हाम्रै मान्छे हो यो भनेर। हेर्नुहोस् है, वजन घटिरहेछ। अब यो वजनलाई बढाउने कोसिस गर्ने होइन, अझ घटाउने आँट गर्ने। 99% मान्छेहरूले सिधा सिधा विचार गर्छन्, बढाउने भनेको त जोड्ने हो, कहाँ घटाउने, होइन? त्यसकारण उनीहरूले कहिले पनि बढाउँदैन, आँटै छैन।
यो कुरालाई संसारलाई हल्लाउने मान्छेहरूले त पहिल्यैदेखि थाहा छ, one step always backward and two steps always forward. लेनिनको भनाइ होइन यो? सम्भवतः माओ त्सेतुङले पनि यसलाई चाहिँ अवलम्बन गरे जहिले पनि। त्यस्तै संसारलाई हल्लाउने या बनाउने मान्छेहरूले जहिले पनि यो सिद्धान्त समाते, 1% भन्दा कम मान्छेले। 99% मान्छे सिधा सिधा भाषामा सोध्छन्, वेट बढाउने भए त खानु पर्यो टन्ने, खान त खायो अनि चाहिँ गोरुले जस्तो गाईले जस्तो हग्नु मात्रै भयो, जति खाए पनि लाग्दैन, खाएर मोटाइँदैन, नखाएर मोटाइन्छ। के थाहा यो कुरा? यो त व्यथा। त्यसैले आँट गर्ने, ब्याकमा जाने, वान स्टेप ब्याकवर्ड। तपाईँलाई धनी हुनु छ भने गरिब हुने आँट गर्ने। त्यो आँट छैन भने तपाईँ कहिले पनि धनी हुनु। तपाईँलाई पैसा चाहिने होइन, पैसा फाल्ने आँट गर्नुहोस्, फाल्ने। अब ओ हाँसेर बसेको छ, होइन जस्तो लाग्छ, होइन होला यो। त्यही गणितले चाहिँ जिन्दगीभर दरिद्र बनेको हो, त्यही गणितले। मनी एट्र्याक्ट्स मनी भनिन्छ नि है, त्यसलाई लगानी भनिन्छ उता बिजनेसमा। फाल्नु पर्दैन कमाउनुलाई, त्यो बेग्लै कुरा। तर यहाँ सूक्ष्म कुरो के छ त भन्नाले जुन चिज तपाईँलाई चाहिने हो त्यो चिज नफालेसम्म तपाईँले त्यो चिज प्राप्त गर्न सक्दैन। त्यसैले वेदमा के भनेको छ, एउटा मन्त्र छ, सहस्र हस्तेन समाहर सत हस्तेन सङ्किरह। उल्टो भयो, सत हस्तेन सङ्किरह भनेको बनाऊ, 100वटा हातले कमाऊ रे, सहस्र हस्तेन समाहर हजारवटा हातले उडाऊ। यो वैदिक वचन भन्दैछु म। जसले यसको रहस्य थाहा पाए संसारको इतिहासमा अमर पात्र उनीहरू नै बनेका हुन्। जो चिज लिनु छ दिनु नै एउटा मात्र बाटो हुन्छ त्यसमा। One step backward, two steps forward. Simple कुरा। तपाईँले प्रेम खोजिरहनु भएको छ, सेम थिङ। प्रेम माग्यो भने तपाईँ भिखारी बन्छ, घृणा पाइन्छ। प्रेम दिन सिक्नुहोस्, तपाईँले प्रेम दिनासाथ नै हजारौँ गुणा प्रेम फर्किन्छ। धरती माताको रुल त्यही होइन, तपाईँले एक दाना धान फाल्नुहोस्, सयौँ दाना फर्किन्छ। अनि के हाँसेर बस्यो। अतः कुरा बुझ्नुहोस्, जुन चिज प्राप्त गर्ने हो त्यो चिजबाट पछाडि हट्न सिक्नु। One step backward, two steps forward. गुरु ऊर्जा तपाईँको लागि, उहाँलाई समात्नुहोस् त, च्याप्पै समात्नुहोस्, कहाँ उठ्नु, बस्नुहोस्। अतः यदि हामी सबैलाई केही नौलो पुरुषार्थ, नौलो एक्सपेरिमेन्ट गर्नु छ भने समय आइसकेको छ। हिजो अस्ति त्यस्तो समय थिएन। किन भन्नाले तपाईँले आफ्नै मात्रै ऊर्जा चलाउने थियो। हामीले साइको साइबरनेटिक्स सिकाएको 10 वर्षभन्दा बेसी भयो देशमा, कल्याण थोरैको भयो। किन भन्नाले सिङ्गल ऊर्जाले थोरै काम गर्छ, तर जब ऊर्जा कलेक्टिभ हुन्छ थोपा थोपा पानी समुद्र बन्छ, थोपा थोपै। त्यसैले गुरु ऊर्जा भनेको समग्र कलेक्टिभ ऊर्जा, पहिलो शरीरदेखि अन्तिम शरीरसम्मको ऊर्जा। अतः मैले भनिहालेँ तपाईँलाई, राम से बडा रामका नाम, गुरु से बडा गुरुका नाम हुन्छ। गुरु भनेको त त्यही 5 फुटे शरीर हो, 2 इन्च चाहिँ त्यसमा थपिएको छ, त्यति हो। त्यो होइन, त्यो ऊर्जा शरीर जहाँ असम्भव सम्भव भइरहेको छ, त्यसको फाइदा लिनुहोस्। यो नेपाली जनताको कुरा मात्र होइन, किन भन्नाले मनोक्रान्ति राष्ट्रवादी मुभमेन्ट पनि होइन। यो राष्ट्रमा सुरु भएकोले राष्ट्रमा टेकिन्छ, तर यसको उद्देश्य संसारभरको मानव जातिलाई एउटा नयाँ डिमेन्सनमा प्रवेश गराउनु। अतः त्यसको पाइनियर गर्ने मौका हामी नेपालमा बसेका भएको कारणले गर्दा यो मौका हामीलाई आएको मात्रै हो। अतः अहिले जसरी तपाईँले देशमा मनोक्रान्ति व्यापक देख्नुहुन्छ, अर्को 5 वर्षमा विश्वभरि छरिन्छ। तर त्यसको लागि तपाईँले एक्सपेरिमेन्ट गर्नुहोस्। किन भन्नाले के थाहा भोलि गएर संसारभर घुमेर ज्ञान प्रसारण गर्ने मान्छे तपाईँ नै हो कि? किन भन्नाले तपाईँमा त्यो प्लान्ट नजोडेकोले त हो नि। हेर्नुहोस् त त्यो चिम किन बलिरहेछैन, बल्न त सक्थ्यो त्यो, तर करेन्ट छैन, ऊर्जा छैन त्यसमा। त्यस्तै तपाईँ पनि त्यो ऊर्जाको धारबाट छुटिएर बसेको मात्रै पनि त हुनसक्छ। अतः त्यसलाई जोड्नु एउटा तरिका ब्याकमा जाने, अर्जेन्ट कुरा जे छ त्यसलाई फोकस गर्नुहोस् गुरु ऊर्जा ग्रहण गर्दा, र अर्को कुरा जुन चिज कमी छ त्यो चिज अझ ब्याकमा जाने कोसिस गर्नुहोस्। तरिका त्यही हो, परमात्मा त्यसरी नै बर्सिने हो। बाँसुरी बज्ने तरिका त्यही होइन र, बाँसलाई खाली पार्दिने, ओ त्यतिकै खाली छ अझै खाली पार्ने, अनि त्यसमा जुन आवाज छिरिन्छ त्यो सुरिलो ध्वनि बन्छ। त्यसकारण तपाईँ अहिलेसम्ममा जति कमजोर छ, दरिद्र छ, जति घटेको छ, अझै घटाउनु त्यो कुरा दिलदार भएर बस परमात्मा ऊ हिजो पनि तपाईँलाई कुरेरै बसेको थियो, ऊ आज पनि कुरेर बसिरहेछ, ऊ भोलि पनि कुरेरै बस्छ। आँखा चिम्लेर इग्नोर गर्ने त हामी मात्रै हो। झमझमाउने जस्ता समस्याले पीडित छु, के कुराको कमीले अर्थात् के भएर यस्तो भएको हो र यसको निदान के होला, प्रश्न पारिदिनु भए आभारी हुने थिएँ। आज्ञाकारी सावित्री कार्की। अब यो रोगको कुरा त एकचोटि मलाई क्लिनिकमै बुझ्नुपर्छ बुधबार है, राम्रो डिटेलमा बुझ्ने हो भने यो सिरियस कुरा पनि हुनसक्छ। अब सामान्य यसको निदान मात्रै खोज्ने हो भने निदान होइन कि निदान भनेको त थाहा पाउने हो, डायग्नोसिस हो। निराकरण खोज्ने हो भने एक महिना फलफुलमा बस्नुहोस्, फलफुल बाहेक केही पनि नखानुहोस्। यसले तपाईँको शरीरको सफाइ गर्छ र जसको कारणले गर्दा यो सास गनाउने समस्यादेखि यी समस्या हट्न सक्छ, मोर चान्सेस है। अथवा गहुँको जमाराको जुस चाहिँ दिनको 2 ग्लास पिउनुहोस् एक महिना, त्यसले पनि जान सक्छ। श्रद्धेय गुरुदेव प्रणाम। धेरैजसो महिलाले बिहानी पख शरीरमा देखिने दागलाई बोक्सीले टोकेको भन्छन्, के यो साँचो हो? के बोक्सीले नै टोक्छ? हो भने यस्ता चिजबाट सुरक्षा कसरी गर्ने? विशेष गरेर अनुरोध। त बन्धु, यो धेरैपल्ट भनिसकेको छु, फेरि भन्दैछु, पछि पनि यसरी सोध्यो भने भन्नुपर्छ। तपाईँको भोजनमा बायोफ्लेभोनोइड्स चाहिँ पुगेन भने आइमाईलाई विशेष हुन्छ त्यो बायोफ्लेभोनोइड्स चाहिँ भइदिएन भने साना साना क्यापिलरिजहरू केशिकाहरू फाटेर जान्छ, जसको परिणामस्वरूप दाग देखिन्छ। त्यो बोक्सीले रगत चुसेको होइन। त्यसको लागि के गर्ने त भन्नाले 1-1.5 महिनासम्म सुन्तलाको जुस दिनको 2 कप चाहिँ पिउनुहोस्, बोक्सी भागेर आउँछ। गुरुदेव कोटी कोटी प्रणाम। हजुरले बारम्बार भन्नुभएको थियो कि शासक दार्शनिक हुनुपर्छ कि दार्शनिक शासक हुनुपर्छ, अनि कुनै पनि नेपालका नेताहरूमा त्यो गुण छैन र प्रचण्डसँग पनि त्यो छैन। त्यो गुण कसरी थाहा पाउने होला? यसको उत्तर पाए म धन्य हुन्छु। धनञ्जय बुढा हुम्ला, अब हुम्लामा बसेर के थाहा हुने? अब के थाहा छैन यहाँलाई भन्ने कुरा नै थाहा भएन यो प्रश्नबाट। शासकमा दार्शनिकको गुण थाहा नभएको हो कि अथवा शासकै कस्तो हुनुपर्ने भन्ने थाहा नभएको हो कि, यसलाई पहिला थाहा पाउनु पर्यो। नेपालमा मात्र होइन यो समस्या, संसारभरमै शासकहरू दार्शनिक भएको हो।
बिरलै मात्रै पाइन्छ। दार्शनिकहरू शासक भएको पनि बिरलै मात्रै पाइन्छ संसारभरमा। त्यसकारण यो समस्या नेपालको होइन, यो युगको समस्या हो, मानव जातिको समस्या हो। त्यसकारण हामीले मनोक्रान्ति मुभमेन्टको उद्देश्य नै के त भन्नाले कि आफूलाई बदलिसकेका एक जमात जो दार्शनिक हुने हैसियत राख्छन्। दार्शनिकको मतलब के? जसले नकारात्मक कुराभित्रको सकारात्मकता देख्न सक्छ र जसले सकारात्मक कुराभित्रको नकारात्मकता भेट्न सक्छ, त्यो दार्शनिक हो। किन भन्नाले उसको दृष्टि वार पार हुन्छ। कुनै नकारात्मक कुरा आयो भने त्यसको सकारात्मकता के हो ठ्याक्कै थाहा पाउँछ उसले। त्यो पछाडि हल्ला गर्नेहरूलाई च्याप्पो समाउनुहोस् त, रिक्वेस्ट गर्नुहोस्, बुझ्नुभयो? त्यसैले हामीले सिरियस भएर बुझ्ने कुरो के त भन्नाले मान्छेलाई यो सारा संसारलाई सञ्चालन गर्ने जुन तरिका छ नि, अहिलेसम्म 5000 वर्षको इतिहास, त्यो इतिहासै गलत छ। त्यो इतिहास गलत भएपछि त्यो इतिहासै बदल्नुपर्छ। प्रचण्डजीहरूले नेपालको 235 वर्षको राजकीय इतिहास बदल्ने भनेर लाग्नुभयो नि, पुग्दैन थियो, साह्रै छोटो भयो। समस्या 5000 वर्ष पुरानो, अब 235 वर्षमा चित्त बुझाएर बस्यो भने कहाँ दार्शनिक हुन्छ? अतः दार्शनिक शासक नभएसम्म जनताको कल्याण हुँदैन भनेर प्लेटोले भनेको कुरा बडो ठिक छ। किन त भन्नाले दार्शनिकहरू भनेको राष्ट्र, जाति, वर्ग, वर्ण कुनैमा पनि कैद हुँदैन। ऊ मार्क्सवादी पनि हुँदैन, अमार्क्सवादी पनि हुँदैन, ऊ सबैमा हुन्छ, सबै उसमा हुन्छ। त्यसकारण दार्शनिकको कुनै नीति नियमभित्र ऊ कैद हुँदैन, ऊ परम स्वतन्त्र हुन्छ। त्यसको गुणै त्यही। र त्यो परम स्वतन्त्र नभइकन राष्ट्रलाई धेरै अगाडि बढाउन सक्दैन। जस्तै हामीले एउटा भिजन के अगाडि सारेका छौँ भने, यदि नेपाली जनताको एकैपल्ट कल्याण गर्ने हो भने त्यो भिजन चाहिँ अलिकति पनि हाम्रा शासकहरूमा भइदिएको भए नेपाली जनता कल्याण त यसरी हुन्छ, भौतिक कल्याण छिटो भनेको यसरी। अब आध्यात्मिक कल्याण त त्यो भन्न सकिँदैन, त्यसको लागि त मेहनत गर्नुपर्छ आफैले। तर भौतिक कल्याणको लागि अब धेरै मेहनत गर्नु पर्दैन। किन भन्नाले अरूले खुब गरिसकेका छन्, उनीहरूले गरेको मेहनत यहाँ सार्दै त भइहाल्छ। त्यसको एउटा सामान्य उदाहरण मात्रै दिन्छु म तपाईँलाई। जस्तै नेपाल सरकारले संसारको एउटा विकसित देशसँग एफिलिएट गर्न सक्छ। नेपाल सरकारले भनौँ जापान, हामीसँग अलिकति मिलेको कल्चरलाई लिँदा युरोपभन्दा अलिकति मिलेको जापान या कोरिया है, त्यो देशसँग एफिलिएट गरेर तिनीहरूका देशका नागरिकहरू हाम्रो देशमा जहाँ पनि बस्न सक्छन्, जे पनि गर्न सक्छन् फ्री, र त्यही फ्रिडम हाम्रा नागरिकलाई पनि दिया तिमीहरूको देशमा। त्यो एफिलिएट भन्छ, त्यो गर्न सकिन्छ त्यो। अनि त्यसो गर्ने हो भने त्यहाँका चाहिँ गाँठवालहरू, पैसो कुष्ट भएका मान्छेहरू यहाँ हिमालको छेउछेउमा आएर बस्न आउँछ। किन भन्नाले बुढेसकालमा यत्रो पैसो छ, अब हिमाल हेरेर बिताउँ। अनि हाम्रा यी ठिटाहरू जापानमा ढ्यारा बग्नु थाल्छ पानी जस्तो है, उताको यता, यताको उता, जो जसलाई जहाँ मनपर्छ। अनि पछि वाक्क लाग्यो भने जापान छोडेर फेरि यहाँ आऊ, अथवा यहाँ छोडेर जापान जाऊ। एउटा बृहत राष्ट्र निर्माण भयो। राष्ट्रियतालाई नछोडिकन पनि राष्ट्र निर्माण हुन्छ बृहत। अब हाम्रा शासकहरूले त के बुझ्छन् भन्नाले, ओहो त्यसो भनेको राष्ट्रलाई बृहत बनाउनु भनेको त नेपालले भारतमा मिसिनु अथवा भारतलाई नेपालमा गाँस्नु, त्यो होइन, गाँस्नै पर्दैन, गाँसे गाँसे जस्तो गरे त भइहाल्यो। गाँसेकै छ नि, नेपाल र भारत के टुक्रिएको छ? छैन, ठ्याक्कै गाँसेको छ। यस्तै नक्सा हेर्नुहोस् त है। अतः त्यो मुढे बल लगाउनु भएन, यहाँ बुद्धि बल लगाउनु पर्यो। जापानसँगको कुनै पनि विकसित मुलुक, कनाडासँगको हुनसक्छ, इजरायलसँगको हुनसक्छ, जहाँसम्म सजिलो छ त्यो त बढाउँदै लान सकिन्छ, अझ 2वटा 3वटा 4वटा एउटाबाट सुरु गर्नुहोस्। त्यसो गर्यो भने यो देशका जनताहरूले यो काम पाएन भनेर बस्नै पर्दैन, विकास भएन भनेर बस्नै पर्दैन। किनभने विकास जति त्यहाँबाट आउँछ, उनीहरूले अशान्त भनेर बस्नै पर्दैन। शान्तिको लागि यहाँ एक्सचेन्ज, तिम्रो शान्ति, तिम्रो सम्पत्ति र हाम्रो शान्ति एक्सचेन्ज गर्ने। यति सजिलो छ मान्छेको विकास, यति सजिलो हुन्छ अहिलेको संसारमा, सबै सिस्टम छ, तर यो बुद्धिमा ताला लागेको छ। अघि मुढे बल प्रयोग गरेँ नि, ढुङ्गा उठायो, फुट्ट फाल्यो, ढुङ्गा उठायो, भएन, रामको नाम लेखे हो। त्यस्तै केही लेख्नु परिरहेको छ कि के त जापान र नेपालको बिचमा, या कोरिया र नेपालको बिचमा, या इजरायल र नेपालको बिचमा, या क्यानाडा र नेपालको बिचमा, या इङ्ल्यान्ड र नेपालको बिचमा एउटा सम्झौता हुनु पर्यो मान्छेको हितमा। मारो गोली राष्ट्रको कुरा, मान्छेको हितमा सम्झौता। तर संसार अध्यात्मले मात्रै बदलिँदैन। साईबाबाले इन्डियन कन्स्टिट्युसन बदल्न सक्दैन। साईबाबालाई मान्ने इन्डिया नेपालमा धेरै छन्, तर जनताको जनजीवन बदल्न सक्दैन अध्यात्मले, धर्मले। त्यसको लागि राजनीति चाहिन्छ। त्यसकारण कि साईबाबालाई प्रधानमन्त्री बनाउनु पर्यो कि प्रधानमन्त्रीलाई साईबाबा बनाउनु पर्यो, नत्र भने संसारको समस्या जहाँको छ त्यहीँ हुन्छ हिजो पनि। त्यसैले हामीले गर्न खोजेको त्यही हो कि एक जमात भोलि यो राष्ट्रलाई बदल्ने मान्छेहरू अहिले आफूलाई बदलेर तयार भएर बस्छ। तपाईँको राजनीतिक पावर पोइन्ट छ भने ठिक छ, 5 वर्षमा तपाईँ त्यही मान्छे रहनुहुन्न, तपाईँमा दार्शनिक हुने प्रक्रिया सुरु भइसकेको हुन्छ। अब कतिसम्म पुग्छ त्यो तपाईँको संस्कार, तपाईँको पूर्वजन्मसँगको सम्बन्ध, तपाईँको मेहनत, परिश्रम आदि इत्यादिमा निर्भर हुन्छ। तर सुरुवात जरुर हुन्छ। अहिलेको जस्तो नेता हुँदैन, त्यो पक्का हो। किन भन्नाले अहिलेका नेताले आफूलाई हेल्थी, ह्याप्पी, क्रिएटिभ सिद्ध गर्न सकेको छैन। अहिले सबैको ब्लड प्रेसर जाँच्यो भने थाहा हुन्छ, पोल परिहाल्छ। ल मै हुँ भन्ने कुन नेता छन् जसलाई रोग छैन भन्नु भन्यो भने म होइन। त्यसैले धनञ्जय बुढा हुम्लाबाट प्रश्न गर्नुहुन्छ कि त्यसकारण दार्शनिक कस्तो हुन्छ हेर्न चाहनुहुन्छ भने धनञ्जय बुढा 5 वर्ष यहाँ बस्नु, तपाईँलाई हामी 5 वर्षमा दार्शनिक बनाउने काम गरिदिन्छौँ। कति हदसम्म बन्छ त्यो तपाईँले गर्ने हो, हामीले काम। र अनि चाहिँ हुम्लैबाट चाहिँ हाँक्नुहोस् दार्शनिक राजनीति। हात उठाउनु भयो। मनोक्रान्ति पुग्यो कि पुगेन हुम्लामा? हुम्लामा मनोक्रान्ति पुग्यो कि पुगेन? पुगेको छ अरे। तपाईँ यहीँ हुनुहुन्छ, ठिकै छ। यो यहाँ हल्ला भने हुम्ला हलिहाल्छ। त्यसैले दार्शनिक बन्नु भनेको आफूलाई पूर्णतया परिवर्तन गर्नु, त्यति मात्रै। त्यो परिवर्तन गरेपछि जहाँ लागे पनि हुन्छ, कहीँ नलागे पनि हुन्छ, केही फरक पर्दैन। तर हाम्रो एउटा उद्देश्य के त मनोक्रान्ति मुभमेन्टको, सारा संसारको राजनीतिमा राजनेता बदल्नुपर्छ। राजनीति जस्तो भए पनि केही फरक पर्दैन, राजनेता बदल्नुपर्छ। अहिलेसम्म हामीले राजनीति बदल्नको लागि मरे मारे, अब राजनेता बदल्ने अभियान हुनुपर्छ। आन्दोलन होइन, आन्दोलन भनेको त डोलन, यो होइन, अभियान, सिस्टमेटिक अभियान। जो डूबना है तो इतने सुकून से डूबो कि आस पास के लहरों को भी पता न चले। तुम्हारे शहर का मौसम बड़ा सुहाना लगे, मैं एक शाम चुरा लूं अगर बुरा न लगे। तपाईले त्यसरी नै प्रवेश गर्नुपर्छ नयाँ संसारमा, नयाँ जिन्दगीमा। तुम्हारे शहर का मौसम बड़ा सुहाना लगे, मैं एक शाम चुरा लूं अगर बुरा न लगे। तिमीले माइन्ड नगर्ने हो भने म त्यहाँ पुगिहाल्छु। त्यसकारण चाहिँ हे राजनेताहरू, माइन्ड नगर्ने हो भने हामी पनि राजनीतिक हौँ कि? गुरुदेव प्रणाम। गुरु, जगतगुरु, परमहंस, सद्गुरु, यी नाम, मान, पद, प्रतिष्ठा के हो? र गुरुदेव नै भवसागर पार लाउँछ भन्छ।
कसरी स्पष्ट गरिदिनु होला? जयराम श्रेष्ठ पाटन। अरे आफै जयराम फेरि यस्तो प्रश्न। त बन्धु, यो सबै प्रश्नको लागि आज चाहिँ जवाफ भएन। गुरु, जगद्गुरु, परमहंस आदि इत्यादिको मात्रै थोरै कुरा भनौँ। गुरु भनेको, गु भनेको अन्धकार, रु भनेको प्रकाश, जसले तपाईलाई अज्ञानताको अँध्यारोबाट ज्ञानको प्रकाशमा लग्नको लागि वातावरण बनाइदिन्छ। लग्छ होइन, फेरि लग्न सक्दैन, वातावरण निर्माण गर्छ त्यो गुरु। अब जगद्गुरु, जगद्गुरु कसलाई भनिन्छ भन्नाले जसको ज्ञानबाट जगतले फाइदा लिन्छ, जो सारा संसारलाई पनि उनको ज्ञान काम लाग्छ, त्यो जगद्गुरु भयो। परमहंस, जब मान्छे मुक्त हुन्छ, इनलाइटेन्ड हुन्छ, त्यो बेला हंस भनेको चाहिँ हाँस है, सामान्यतया हंस भनेको हाँस, त्यो मनको हाँस, त्यो चेतनाको हाँस, मनभन्दा पनि अझ चेतनाको हाँस जब परम सत्यतिर उड्छ त्यो बेला त्यो मान्छे परमहंस कहलाइन्छ। परमहंस भनेको अब त्यो पहिलो शरीरबाट यात्रा गर्दा गर्दा पाँचौँ, छैठौँ र सातौँ शरीरमा पुग्ने चेतनालाई परमहंस भनिन्छ। यी नामको बारेमा यति नै भनौँ। श्रद्धेय गुरुज्यू प्रणाम। मेरो स्मरण शक्ति एकदमै कमजोर छ र म आफू कुनै कुरामा एकाग्र हुन सक्दिनँ। मन एकदमै चञ्चल छ। म मनोक्रान्ति अभियानमा भर्खर मात्र लागेको हुँ। कृपया मार्गदर्शन चाहन्छु। राजन लामिछाने। ल, एक स्मरण शक्ति एकदम कमजोर छ भने भन्नुभयो, मनोक्रान्ति अभियानमा भर्खर लागेको कसरी चाहिँ याद राख्ने? त्यसकारण एकदमै कमजोर चाहिँ होइन रहेछ। अलिअलि कमजोर होला। एकदम कमजोर भनेको त के हो? त्यो अस्तिको जोक छ नि, म फेरि चाहिँ पुनरावृत्ति गर्छु है। एकजना मान्छेको मेमोरी एकदम कमजोर भएर एक सेकेन्ड अगाडिको कुरा पनि बिर्सन थाले। कति सेकेन्ड रे? मेमोरी ठिक छ। अनि डाक्टर कहाँ पुगे? साइकोलोजिस्ट कहाँ? डाक्टर साहब खत्तम भयो। के खत्तम भयो? मेमोरी नै छैन, एक सेकेन्ड अगाडिको कुरा बिर्सन्छु भने। ओहो, एक सेकेन्ड अगाडिको यो त अति भयो। कति भयो यस्तो भयो? के कति भयो डाक्टर साहब? बिर्सेको एक सेकेन्ड अगाडि। यस्तोलाई मात्रै एकदम कमजोर भनिन्छ। त्यसकारण तपाईँको मेमोरी कमजोर छ त्यो त मान्छु, तर एकदम होइन होला। यसको लागि धेरैपल्ट भने सास तान्ने, रोक्ने है, अनि अर्को नाकबाट छोड्ने, यसलाई नाडी शोधन प्राणायाम भनिन्छ, भस्त्रिका प्राणायाम भनिन्छ। यो जम्मैमा अक्सिजन हुन्छ। अक्सिजनले चाहिँ मेमोरीको लागि एकदमै राम्रो भूमिका खेल्छ। त्यसकारण चाहिँ तपाईँले प्राणायाम गर्ने गर्नुहोस्। अनि भोजनको कुरा गर्दा घोड ताप्दै खानुहोस्, फलफुलको कुरा गर्दा स्याउ खानुहोस्, अरू के के खानुहोस्, के के खानुहोस् म धेरै भन्दिनँ, किन भन्नाले जब धेरै नाम लियो भने रियाल चुइन्छ। हिमाल छेत्री, गुरुदेव प्रणाम। मेरो एउटा स्वास्थ्य समस्या छ। मेरो खुट्टाको बुढी औँलाको नङ मासुमा गाडिएर पाक्ने दुख्ने हुन्छ, त्यसका लागि के गर्नु पर्ला? त्यसलाई त्यो बच्चालाई पिसाबमा, आफ्नै पिसाबलाई कटौरामा थाप्ने, अनि त्यसमा गेज चाहिँ गज चाहिँ डुबाउने कटन, अनि त्यसले बेरेर त्यसलाई चाहिँ उलन कपडाले बेरेर सुत्ने। एक महिना जति गर्नुहोस्, त्यसपछि फेरि अर्को प्रश्न गर्नुहोस्। सुभद्रा प्रधान, गुरुदेव नमस्कार। हजुरको गुरु ऊर्जा प्रक्षेपण शब्द धेरै नै सुने, तर यस शब्दको अर्थ बुझेन। केही उदाहरण दिएर बुझाउन हुन गुरुदेवसँग सादर अनुरोध छ। सुभद्रा प्रधान। गुरु ऊर्जा, गुरु भनेको गुरु, ऊर्जा भनेको शक्ति। गुरु माध्यम बनेर जुन ऊर्जा विश्व ब्रह्माण्डमा व्यापक हुन्छ, नेपालमा मात्रै हुँदैन, यो पनि याद राख्नुहोस्। जब हामी गुरु ऊर्जाको लागि तयार हुन्छौँ, यो ऊर्जाको कनेक्सन तपाईँ अमेरिका, जापान, जर्मनी जहाँ बस्नु भए पनि त्यहाँ पनि कनेक्ट हुन्छ। अब हामीले त्यसरी कनेक्ट अहिलेसम्म गरेका छैनौँ गुरु ऊर्जा प्रक्षेपणमा। हाम्रो कनेक्सन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जुन हाम्रा साधकहरू छन् ती सबैमा एकैचोटि कनेक्सन चाहिँ गरिएका छौँ। तर विदेश चाहिँ इभन इन्डियाको लागि पनि हामीले प्रयोग अहिलेसम्म गरेका छैनौँ। यदि टाइम मिलाउने हो भने जस्तै अहिले आजको 6 बजे गुरु ऊर्जा प्रक्षेपण ठिक सुरु भएर 7 बजेसम्म त्यो लम्बिन्छ। यदि यसलाई टाइम मिलाउने हो भने अमेरिकामा त अर्कै टाइम छ, जापानमा अर्कै टाइम हुन्छ, उनीहरूको टाइम अनुसार होइन कि यहाँको टाइमलाई उनीहरूले फलो गर्ने हो, त्यो अनुसार उनीहरू रुँगेर बस्ने हो भने गुरु ऊर्जामा एकैपल्ट जहाँ पनि कनेक्ट हुन्छ त्यो एनर्जी। र त्यो भनेको के हो भन्ने कुरा, त्यो त यो लभ गर्नु भनेको के हो भने जस्तै गरेर हेर्नुहोस्, थाहा हुन्छ। त्यो त प्रयोग नगरिकन थाहा हुँदैन। किन भन्दा ऊर्जा भनेको पनि तरङ्ग हो, प्रेम पनि तरङ्ग हो। त्यसकारण त्यो तरङ्ग तपाईँको मानसिकताले जब ग्रहण गर्छ त्यो बेला चाहिँ सिनर्जी निस्कन्छ, तेस्रो कुरा। त्यो तेस्रो सिनर्जीले तपाईँको लागि जे खोज्नु भएको हो त्यो कुराको लागि भूमिका निर्माण गरिदिन्छ। त्यसकारण गुरु ऊर्जालाई धेरै डिपमा चाहिँ व्याख्या अहिले गर्ने समय पनि भएन। तपाईँ भाग लिन सक्नुहुन्छ। काठमाडौँ जानुहोस्, अहिले 3:30 बजे हाम्रो गाडी निस्कँदैछ।